नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, जेनजी आन्दोलनपछि बनेको सरकारमा सोमबार 4 जना मन्त्री थपिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार थप 4 जना मन्त्री नियुक्त गरेकी थिइन्। सोमबार चारैजनाले शपथ समेत लिएका छन्। प्रधानमन्त्री कार्कीले वैज्ञानिक महावीर पुन, सञ्चारकर्मी जगदीश खरेलसँगै मदन परियार र पूर्व न्यायाधीश अनिल कुमार सिन्हालाई मन्त्री नियुक्त गरेकी थिइन्। कार्कीले नियुक्त गरेका चारैजना आफ्नो पेसा व्यवसायमा उत्कृष्टता हासिल गरेकाहरू रहेका छन्। जेनजी आन्दोलनको बलमा बनेको नयाँ सरकारमा मन्त्री भएकाहरूबारे प्रश्न भने उठ्न थालिसकेको छ। जेनजी पुस्ताको आन्दोलनको बलमा गठन भएको सरकारमा सहभागीहरू यो पुस्ताबाट हुन नसकेको भन्दै आलोचना समेत भइरहेको छ। सोमबार मन्त्री बनेका महावीर पुन भने आफै रचनात्मक विद्रोह मार्फत चर्चामा आएका पात्र हुन्। अमेरिकामा अध्ययन सकेर स्वदेश फर्किएका उनी आफ्नो थातथलोका समुदायका लागि शैक्षिक, प्राविधिक र आय आर्जनसँग सम्बन्धित अभियानमा समर्पित पुनलाई राज्यले चिन्न नसकिरहेका बेला सन् 2007मा एसियाको नोबल पुरस्कार भनिने रोमन म्यागासेसेबाट सम्मानित गरिएको थियो। त्यसपछि मात्रै उनले देशव्यापी ख्याति पाएका थिए। यसको 5 वर्षपछि उनले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेका थिए। केन्द्र मार्फत देशमा अनुसन्धान अनि नवप्रवर्तनका लागि वर्षौं राज्यलाई गुहारे पनि राज्यले सुनेन। फलत उनले आफै अघि सरेर आविष्कार केन्द्र बनाएका थिए। त्यसपछि अहिले वीरगञ्ज स्थित नेपाल कृषि औजार कारखाना सञ्चालनका लागि आर्थिक जोहो गर्न आफैले लेखेको पुस्तक बेच्ने काममा महावीर पुन सक्रिय रहेका छन्। यही बेलामा महावीरलाई मन्त्री बनाउने निर्णय भएको हो। मन्त्री भइसकेपछि महावीर पुनले आफूलाई धेरै विषय थाहा नभएको तर सल्लाह र आग्रह अनुसार अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
बजेटको हजुर
यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन क्या।
हजुर
पहिलो कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
बजेट विनियोजन छ हामीलाई।
हो, पहिलो कुरो आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त।
पऱ्यो।
आर्थिक स्रोत पनि खोजौँ,
वार्षिक बजेट हो
अनि यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै हो मात्रै
यसको टियुआर मात्रै हो मात्रै कि वार्षिक बजेट यहाँ छँदैछ।
उहाँहरूको
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन। अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने।
हामी यो त
एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टियुआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले
टियुआर मात्रै
यो विभिन्न विषयहरूको विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो। अब त्यस्तो किसिमको समितिहरू पहिला पनि धेरै बनेको थियो। अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिमा थिएँ पहिला, त्यही समितिहरूमा। के हो मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, रहर चाहिँ गर्ने के है, म फलाना मन्त्रालयको यस्तो समितिमा छु भनेर रहर गर्ने, तर काम चाहिँ नगर्ने। फेरि त्यस कारणले यो समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम गर्ने मान्छे हो कि नगर्ने मान्छे हो त्यो हेरेर चाहिँ राख्नुपर्छ। होइन यहाँ समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, अब मिटिङमा नआउने, काम गर्नु त छोडौँ न, यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइएन।
होइन मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
अब
जेसुकै गर भनेर सुतिरह्यो भनेको होइन क्या है, होइन, जेसुकै गर आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर।
चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
मैले चाहिँ यसो गर उसो गर भन्न कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब त्यो
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
थाहा छैन त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन, किनभने
सल्लाह दिन्छ।
त्यत्रो समितिहरूमा छलफल भएको छ।
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो होइन। त्यस कारणले अब के हुन्छ विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा।
एउटा
बिगार्ने सबैले बिगार्ने हो, एउटाले मात्र बिगारेर बिग्रिने होइन, सबैले बिगार्ने, जनताले पनि बिगारेको हो, कर्मचारीले पनि बिगार्ने हो, अनि नेताले पनि बिगार्ने हो। कोहीले सपार्छन्, कोहीले बिगार्छन्। अब कसले सपार्छ कसले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो। म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो, किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लागिसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुऱ्याएँ, अनि अन्य अरू कामहरू गरेँ, अहिले वीरगन्ज कृषि औजार कारखानामा काम गरेँ। त्यो सबै चाहिँ के हो त भन्दाखेरि युवाहरू 16 वर्षदेखि बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न, भर्खरको दाइ। अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने, है, सुशासनको कुरा हो नि, मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन।
गर्न लागि आउनु भएको छ।
अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला।
दर्शकहरू, सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा जेनजी आन्दोलनपछिको अन्तरिम सरकारमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनेका छन्। अहिले मुलुक संक्रमणकालीन अवस्थामा छ। न्यायालयको पुनर्संरचनाको बहस लामो समयदेखि नेपालमा भइरहेको छ। नवनियुक्त मन्त्री सिन्हालाई न्यायालयको पुनर्संरचना गर्दै इतिहास रच्ने अवसर समेत छ। न्याय परिषद ऐन संशोधन र न्यायाधीश नियुक्तिको विषय राजनीतिक दलको भागबण्डामा पर्दा न्यायालयको साख गुमिरहेको फासलाई चिर्न न्यायाधीश नियुक्तिमा उनले आफ्नो भूमिका निर्वाह गर्न सक्नेछन्। सिन्हा कानुन व्यवसाय हुँदादेखि उनको काबिल क्षमताका कारण सर्वोच्चका 3 पूर्व प्रधान न्यायाधीशहरूले रुचाइएका पात्र समेत हुन्। पूर्व प्रधान न्यायाधीशहरू रामप्रसाद श्रेष्ठ, कल्याण श्रेष्ठ, त्यसपछि सुशीला कार्कीले रुचाएका सिन्हालाई अहिले भने सुशीला कार्की प्रधानमन्त्री भएकै बेला मन्त्री बन्ने अवसर प्राप्त भएको हो। लामो समय वकालत गरेर सर्वोच्चका न्यायाधीश बनेका अनिल कुमार सिन्हा विवादमा नपरी अवकाश पाउने विरलै न्यायाधीशमध्ये एक हुन्। नेपालको न्यायालयसँग उनको पारिवारिक साइनो निकै पुरानो र गाढा समेत छ। नेपाल ल क्याम्पसबाट विक्रम सम्वत 2039 सालमा स्नातक उत्तीर्ण गरेपछि सिन्हाले 2073 सालसम्म निरन्तर वकालती पेसा गरेका थिए। 2038 सालमा बीएल पास भएपछि उनले 2039 सालमा कानुन व्यवसायको लाइसेन्स पाएका थिए। सिन्हा 2073 साल साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका थिए। त्यसो त 2073 साल साउन 17मा सिन्हा सर्वोच्चमा न्यायाधीश भएर पुगे जति बेला प्रधान न्यायाधीश थिइन् वर्तमान प्रधानमन्त्री सुशीला कार्की। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको योग्यता सम्बन्धी विवाद, प्रतिनिधि सभाको पहिलो विघटन, कर फर्स्यौट आयोग सम्बन्धी विवाद निरूपणमा उनको योगदान महत्त्वपूर्ण मानिन्छ। अहिले कानुन मन्त्री बनेपछि सिन्हाले समेत संविधान अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब हाम्रो छलफल हुन्छ, यसलाई समाधान त गर्नुपर्छ, एउटा एक्युट प्रब्लम हो, यो त समाधान हुनुपर्छ, तर कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ छलफल गरेर मात्र अगाडि बढ्न सकिन्छ। बिल्कुल पहल हुन्छ, किनभने यो अत्यन्त आवश्यक कुरा हो। मल नभएर चाहिँ उत्पादन बढाउन सकिँदैन कृषिको अहिले जहाँ पनि। तर अब मैले अब यो विषयमा अलि अझ अध्ययन गर्न जरुरी छ कि आखिर भएको के रहेछ, किन यो मल चाहिँ समयमा उपलब्ध हुन सक्दैन, किन पटक पटक चाहिँ यति टन यति यति हन्ड्रेड्स एन्ड टन्स अफको मल चाहिँ आइरहेछ, आज भोलि यो जान्छ भन्ने किसिमको जुन पत्र पत्रिकामा आइरहन्थ्यो त्यो किन भएन भन्ने कुरा चाहिँ त्यो अब मैले हेर्नुपर्छ र त्यसमा चाहिँ के कमी कमजोरीहरू भएको छ त्यसलाई हटाउने प्रयास गर्छु।
सुरुवात
सुरुवात चाहिँ त कृषकको हितले लिएर सुरुवात हुन्छ नि, जस्तो एक्सन गर्नु पर्यो जसले कृषक।
पहिलो काम चाहिँ यो सोच छ मेरो, सुरुवात म यहाँबाट गर्छु भन्ने छ।
27
अहिले मैले यो भन्न सक्ने स्थिति हुँदैन।
मन्त्रीज्यू 27 27।
होइन, प्राथमिकता मैले भनिसकेँ अघि नै कि हाम्रो प्राथमिकता चाहिँ नि जुन छ अब चुनाव गराउने 21 गतेसम्म भन्ने कुरा त त्यसमा सबभन्दा हाइएस्ट प्रायोरिटीमा त्यो पर्ने भयो। त्यसपछिको अर्को प्रायोरिटी चाहिँ कि अब सुशासन कायम गर्ने र व्यतिथिहरू नियन्त्रण गर्ने र विशेष गरिकन चाहिँ मेरो पोर्टफोलियो चाहिँ अब जहाँ छ यो त जेनरल टाइपको चाहिँ म्यान्डेट भयो, तर जहाँसम्म कृषि र पशुपक्षी विकास मन्त्रालयको कुरा छ जो मैले सम्हाल्न पाएको छु त्यो विषयसँग सम्बन्धित कुराहरूमा मैले विशेष ध्यान दिनुपर्ने हुन्छ र अहिले नै म यसरी गर्छु भनेर चाहिँ भन्न सक्ने स्थिति चाहिँ म।
हजुरको रुचिकै विषय हो यो मन्त्रालय।
हजुर, हो, रुचिकै विषय हो।
दर्शकहरू, सुशीला कार्की नेतृत्वको वर्तमान सरकारमा मन्त्री बन्ने अवसर पाएका अर्का व्यक्ति हुन् मदन परियार। मदन परियार दलित समुदायबाट पीएचडी गर्ने पहिलो व्यक्ति समेत हुन्। परियार समता फाउन्डेसनका अध्यक्ष हुन्। वरिष्ठ जलवायु तथा कृषि विज्ञ परियारले यसअघि संविधान सभाको राज्य पुनर्संरचना उच्चस्तरीय आयोगको संयोजक रहेर समेत काम गरेका थिए। उनी अध्यक्ष रहेको समता फाउन्डेसन 2009मा स्थापना भएको थियो। यसले जातीय भेदभाव मुक्त समाज निर्माणमा काम गर्दै आएको छ। यो संस्था दलित तथा अन्य अल्पसंख्यक समुदायको अधिकार र समावेशिताका लागि अनुसन्धान, नीति निर्माण, मानव अधिकार र नेतृत्व विकासमा सक्रिय छ। सप्तरीका परियारले उदयपुर सिमेन्ट र कृषि औजार कारखाना वीरगञ्जको महाप्रबन्धकका रूपमा समेत यसअघि काम गरिसकेका थिए। मदन परियारको कथा केवल व्यक्तिगत सफलता मात्रै होइन, सिङ्गो दलित समुदाय र वञ्चित वर्गका लागि प्रेरणाको स्रोत भएको बताइन्छ। औद्योगिक क्षेत्रमा कार्यकारी, अन्तर्राष्ट्रिय विकासमा सल्लाहकार, सामाजिक न्यायमा अभियानकर्ता र अब मन्त्री, यी सबै भूमिकाले उनलाई बहुआयामिक व्यक्तित्व बनाएको छ। त्यसो त यसअघि नै समावेशिता झल्किने गरी मन्त्रीमण्डल बनाउने प्रधानमन्त्री कार्कीले बताएका थिइन्। उनले अहिले रोजेका अधिकांश व्यक्ति पनि यसअघि उनले आफैले घोषणा गरे अनुसारकै रहेका छन् र सोमबार मन्त्रीको शपथ लिएका परियारले जेनजी आन्दोलनको भावना अनुसार काम गर्ने बताएका छन्।
अप्ठ्यारो परिस्थितिमा छौँ हामी सबैजना। पुरा देश नै आक्रान्त भएर बसेको अवस्था छ। हामी एउटा चाहिँ नि राजनीतिक स्थायित्वको लागि र जुन प्रयोजनको निमित्त एउटा आन्दोलन भएको थियो, हामीले जेनजीका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकृतिबाट यो कुराहरूलाई उठान गर्नुभयो, अहिले देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग कम एउटा चाहिँ नि भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँहरूले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले एकछिन म अलि भावुक हुन्छु, त्यो केही देखेको छु मैले फोटोहरू, त्यो झलझल्ती आउँछ मलाई। यहाँ सबैभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु र उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ नि त्यो खेर जाँदैन भन्ने मैले विश्वास लिएको छु। त्यो मैले जुनसुकै काम गर्दाखेरि पनि मलाई लाग्छ म त्यो उहाँहरूको अनुहार मेरो अगाडि आउँछ, अहिलेका घाइतेहरू हुनुहुन्छ उहाँहरूको अनुहार आउँछ, म त्यसैले मलाई ऊर्जा पनि दिन्छ होला, म त्यही सोचिरहेको छु अहिले। अहिले धेरै म भन्न सक्ने अवस्था छैन। अब यहाँ आएर म अब के गर्छु भन्ने कुराको सम्बन्धमा त मेरो जिन्दगी कानुनी क्षेत्रमा मैले चाहिँ पेसामा बसेको बेलामा पनि मैले उद्योग वाणिज्यहरूसँग सम्बन्धित नै विषयमा, कर सम्बन्धी विषयमा, विदेशी लगानीका विषयहरूमा मैले आफ्नो 34 वर्ष बिताएँ। अदालतमा पनि नियुक्त भएर गएँ, सर्वोच्च अदालतमा। त्यहाँ पनि मेरो धेरै आफ्नो चाहिँ एउटा कामको प्रकृति भनेर भनेको मलाई रुचाउने विषय उद्योग वाणिज्य आपूर्ति नै थियो। मलाई के लाग्छ भने उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि बनुन्। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेर भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने, त्यो गरेर केही हदसम्म भए पनि उहाँहरूलाई एउटा चाहिँ सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतापट्टि म एकचोटि छलफल गर्छु। अब अहिलेको लागि त्यति मात्रै भनौँ, बाँकी दिनहरूमा यहाँहरूसँग बसेर मैले अहिले कुनै योजना बनाएको छैन, किन भन्दाखेरि यति छोटो समयमा एउटा योजना बनाएर भिजन लिएर आउन सकेको छैन। रियलिस्टिक भन्नलाई त ठुलो कुरा गरौँला, तर त्यो चिज वास्तवमा कार्यान्वयन योग्य हुन्छ कि हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ। हामीसँग पहिलो प्राथमिकता हाम्रो भनेको त यो हाम्रो यो अन्तरिम सरकार, अन्तरिम सरकारको लक्ष्य भनेर भनेको देशमा शान्तिपूर्ण तरिकाले एउटा चुनाव गराइदिने र त्यसपछि त्यो चुनावको माध्यमबाट सत्ता हाम्रो चाहिँ राज्य सञ्चालन सरकारलाई, निर्वाचित भएको सरकारलाई दिने हो। अब मेरो आफ्नो इच्छा भनेर भनेको जति बढी हुन सक्छ, एउटा पोलिटिकल अवेरनेस अहिलेको चाहिँ नि पुस्तामा त्यति धेरै आएको छ कि उहाँ जति बढी हुन सक्छ त्यति बढी उहाँहरू यदि प्रतिनिधि सभामा आउनुभयो चुनावबाट भने वास्तवमा देशको कायाकल्प परिवर्तन गर्नको निमित्त उहाँहरूको त्यो स्ट्रेन्थ काम लाग्छ। त्यसले गर्दाखेरि उहाँहरू पनि एकजुट भएर बस्नुपर्छ। आगामी चुनावमा नयाँ अनुहारहरू हामी देख्न पाऊँ संसदमा, मेरो त्यही आकाङ्क्षा छ। धेरै ठुलो।
दर्शकहरू, यसरी चारजना मन्त्री थपिएको भए पनि अझै पनि सरकारले पूर्णता भने पाउन सकेको छैन। यसअघि आइतबार बसेको मन्त्री परिषदको बैठकले जेनजी आन्दोलनमा भएको दमनबारे छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने निर्णय गरेको थियो। त्यसबाहेक आन्दोलनका क्रममा भएको क्षति कम गर्न उद्योगी व्यवसायहरूलाई राहतका प्याकेज ल्याउने घोषणा समेत गरेको थियो। अब मन्त्रीमण्डलले पूर्णता पाएपछि जेनजी आन्दोलनको माग अनुसार उच्च पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने आयोग बनाउने सरकारको तयारी छ। त्यसबाहेक आगामी फागुनमा चुनाव गर्नुपर्ने जिम्मेवारी पनि वर्तमान सरकारको काँधमा छ। तर सरकार गठन भएको एक सातासम्म पनि मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा तोकिएको मितिमा सबै काम होला र भन्ने आशंका भने सुरु भएको छ। यता जेनजी आन्दोलनपछि नेपालका ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय बहसमा छ। ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र नेतृत्व परिवर्तन गर्नुपर्ने विषय बहसमा आएको छ। यही बेलामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका सबै कमिटी भङ्ग गरेर आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव अघि सारेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने तत्काल विशेष महाधिवेशन गर्ने प्रस्ताव अघि सारेका छन्। तर नेकपा एमाले भित्र भने नेतृत्वका विरुद्धमा अहिलेसम्म खुलेर बोल्न सक्ने आँट समेत नेताहरूले देखाउन सकेका छैनन्। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।